आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सनातन धर्म, संस्कृति, संस्कार र पद्धति त्यसभित्रका विविध पक्षहरूलाई विवेचना गर्छौँ। हामी त्यसलाई केलाउने प्रयास पनि गर्छौँ। त्यहाँभित्र भएका विकृति र विसङ्गति पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति र संस्कार विधि र विधान र हाम्रो मुटु हुन्। निश्चय नै यी कुराहरूमा पनि यहाँहरूका बीचमा विविध पक्षहरूबाट केलाउने प्रयास गरिरहेका छौँ। विशेष गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आफ्नो महिला समिति जो रहेको थियो त्यसलाई विस्तार गरेको छ। समितिका अध्यक्ष समेत रहेका दुर्गा देवकोटाले हिजो काठमाडौँमा आयोजित एक समारोहमा समितिलाई विस्तार गरेर पूर्णता दिनुभएको छ। 9 सदस्यीय समिति उहाँले निर्माण गर्नुभएको छ भने उक्त समितिमा विभिन्न पदहरू सहित गरी झन्डै 33 जना सदस्यहरू रहनुभएको छ, जसमा अध्यक्ष दुर्गा देवकोटा, उपाध्यक्षमा शान्ति बस्नेत, त्यसैगरी उपाध्यक्षमा मेनुका देवकोटा हुनुहुन्छ भने सचिवमा सीता पण्डित हुनुहुन्छ। यसैगरी कोषाध्यक्षमा माया लामा रहनुभएको समेत समितिले जनाएको छ। उहाँहरूको कार्यकाल सफलताका लागि ओमकार, विशेष गरी ओमकार सम्पूर्ण परिवारको तर्फबाट ओमकार सन्देश यहाँहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दछ। यो त रह्यो काठमाडौँको गतिविधिका क्रममा यहाँहरूमा पस्कने प्रयास गरेका छौँ। विशेष गरी आजका अतिथि हुनुहुन्छ विभिन्न विषयमा अध्यात्मलाई नजिकबाट निहालिहेर्ने व्यक्तित्व, धर्म, संस्कृति र संस्कारलाई नीति निधान तर्फबाट अथवा शास्त्रीय विधि र विधानबाट जानुपर्छ भन्दै अहोरात्र तल्लीन रहँदै आवाज बुलन्द गर्दै आफूले गर्ने कर्ममा पक्कै सनातन धर्मको लागि संरक्षण र सम्वर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। नेपाल वेद विद्याश्रम जो गौशालामा छ त्यहाँसँग पनि सम्बद्ध हुनुहुन्छ, प्राध्यापन पनि गर्नुहुन्छ आचार्य विष्णु पोखरेल गुरु आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। गुरुबा नमस्कार, आराम होइसिन्छ?
नमो नमः, नमस्कार। एकदम कुशल मङ्गल,
के छ नयाँ खबर?
सबै ठिक छ।
हजुर,
अब देश एउटा आध्यात्मिक वातावरणको खोजीमा, आध्यात्मिक बाटोको चाहिँ रोजाइमा अगाडितर्फ गइरहेको छ। सब ठिक छ।
त्यस्तो अध्यात्मको कुरा गऱ्यौँ हामीले होइन, यहाँले बेला बखत यो पशुपतिमा आजै हो क्यारे समापन हुने, आज 32 गते समापन हुँदैछ होइन, कोटिहोम। यो कोटी होमको बारेमा मालाका विषयमा अलिकति चर्चा आएको थियो होइन, कसले लगाउने कसले नलगाउने, के रहेछ खास गरी कारण चाहिँ के रहेछ?
अब यो हामीले शास्त्रलाई केलाएर हेर्दा
हजुर
जुन यज्ञमा हामी वरण हुन्छौँ, जुन यज्ञका आफ्ना चाहिँ मर्यादा छन्, जुन तरिकाले यज्ञ सम्पादन हुनुपर्दछ र यज्ञ सम्पादन गर्ने क्रममा त्यहाँ भएका चाहिँ पात्र, त्यहाँ प्रयोग हुने द्रव्य, अनि त्यहाँको चाहिँ भूमि, यज्ञभूमि, यी सबै त्यहाँको वातावरणले यज्ञलाई कसरी अगाडि बढाउने, कसरी फलोन्मुख गराउने, फलवती गराउने भन्ने खालको विशेष भूमिका तपाईँ हाम्रा क्रियाकलापबाट त्यसले चाहिँ निर्देश गर्दछ। र यही क्रममा जुन शास्त्रोक्त विधिलाई हामीले अनुसरण गर्दाखेरि यज्ञमा पहिला प्रथम त आचार्यलाई अथवा ऋत्विकहरूलाई भनौँ गुरुहरूलाई जुन नियम लागू हुन्छ, यजमान यज्ञकर्तालाई पनि तिनै नियम लागू हुने कुरा चाहिँ शास्त्रले विधान गरेको छ। जस्तो शास्त्र कुरा गर्दाखेरि चाहिँ नख लोमानी को त्यहाँ चाहिँ कुरा आउँछ हैन, रोमानी कर्तनम कृत्वा हैन यज्ञम कुर्यात भन्ने खालका शब्द आउँछन् त्यहाँ चाहिँ।
हजुर
अब के भन्न खोजेको भन्दा यज्ञमा हामी वरण भएर बस्दाखेरि पहिला आफूमा चाहिँ आफू म शुद्ध छु, मैले चाहिँ पहिला आफूले प्रायश्चित्त गर्नुपर्छ। किन भन्दा दैनिक रूपमा हामीले गर्ने जुन कार्य छन् त्यो दैनन्दिनी जुन भन्छौँ त्यो हाम्रो व्यक्तिगत आचरणसँग सम्बद्ध छन् भने अब यज्ञ भनेको अलि भिन्न, यज्ञ पनि विभिन्न प्रकारका छन्। नित्य नैमित्तिक काम्य भन्छौँ। नैमित्तिक र काम्य यज्ञ गर्दाखेरि हामी आफ्नो घरभन्दा बाहिर बाहिरी परिवेशमा गएर यजमानले चाहना गरेको अथवा समाजले चाहिँ चाहना गरेको जुन यज्ञ हो त्यो यज्ञमा हामी चाहिँ वर्ण हुनुपर्ने हुन्छ।
हजुर।
त्यो वर्ण भइसकेपछि त्यो वर्ण भएका व्यक्तिहरूले विभिन्न नियम आचरणको पालना गर्नु पर्यो। पहिला हामीले के भन्यौँ भन्दा मुण्डन गर्नु पर्यो, केशकर्तन गर्नु पर्यो, नखहरू नङहरू काट्नु पर्यो, अनि चाहिँ वर्ण मार्फत प्राप्त भएका शुद्ध वस्त्रहरू लगाउनु पर्यो। अब मालाको कुरा के हो भने जुन वर्ण गर्दाखेरि, ब्राह्मण वर्ण गर्दाखेरि जुन हामी विधिपूर्वक गुरुहरूलाई माला लगाइदिन्छौँ, अनि त्यो गुरुहरूलाई लगाइदिने प्रसङ्गमा अथवा गुरुहरूबाट चाहिँ यजमानहरूलाई माला चाहिँ लगाइदिने प्रसङ्ग यो अलिकति यज्ञपरक विधिहरूमा त्यो विधिमा वर्ण भइसकेका व्यक्तिले अथवा बाहिरबाट दर्शन गर्न आउने जुन खालका व्यक्ति छन् उनीहरूले चाहिँ आचार्यहरूलाई माला लगाइँदाखेरि त्यसको पनि कसरी लगाइदिने भन्ने कुरो विधान छ। अब यजमान परिवारबाट यजमानका कर्ता ले चाहिँ लगाइदिन सक्ने भए पुरुष आदि गरेका। अनि अर्को अब वर्ण भएका गुरुहरूले पनि अब यजमानहरूलाई जो पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई लगाइदिनुहुन्छ, यससम्म केही चाहिँ समस्या छैन। जब हामीले कुनै अविवाहिता कन्या हैन, सौभाग्यवती स्त्री, विवाहिता स्त्री, अब यहाँ परस्त्री भन्ने शब्द प्रयोग गर्दाखेरि कतिले चाहिँ त्यसमा आपत्ति पनि जनाएको देख्छु। परस्त्री भन्दा स्वस्त्री भन्दा चाहिँ पर भनेपछि आफ्नी भाउजू पनि हुन सक्नुहोला मानिलिउँ, होइन, आफ्ना इष्टमित्रका कोही सदस्य हुन सक्नुहुन्छ अथवा त्योभन्दा पनि पर आफ्ना भक्तहरूका चाहिँ होइन अर्धाङ्गिनीहरू हुन सक्नुहुन्छ। त्यो त्यस्ता खालका हाम्रा चाहिँ नारीहरू होइन जुन सौभाग्यवती छन्, जुन सुभगा भनेर भन्छौँ, त्यस्ती नारीहरू आफैमा चाहिँ सर्वशक्तिमान छन् र उनीहरूको चाहिँ के छ भन्दा ध्येय अब सबै होइन अब आफ्नो श्रीमानसँग सँगै हो। एउटा चाहिँ श्रीमानको चाहिँ आधा भाग स्वयं पुरुषको भने आधा भाग चाहिँ त्यो विवाहिता विधिपूर्वक जुन भित्र्याएकी छन् होइन, त्यहाँ चाहिँ देवताहरू, ब्राह्मणहरू, अग्निहरू र आफ्ना इष्टमित्रहरू सहित वरण गरेर ल्याएकी ती स्त्री आफ्नो अर्धाङ्गिनी जुन छन् ती अर्धाङ्गिनीले त्यसरी जुन माला सिधै लगाइदिन अलि निषेधै गरिएको छ। हो, त्यस्तो खालको चाहिँ परिस्थिति आयो भने वर्ण भएका गुरुहरूले र वर्णका क्रममा ती हाम्रा आमा दिदीबहिनीहरूबाट माला ग्रहण गर्दाखेरि उहाँहरूले दिएको मालालाई पहिला आफूले स्पर्श गर्ने, समाउने र लगाउने, आफूले धारणा गर्ने। किन भन्दा उहाँले सश्रद्धाका साथ चाहिँ समर्पण गर्नु होइन, पुष्पहार अनि चाहिँ भएन।
तर सिधा आफू लगाउनु भएन,
र अर्को कुरा, अब उहाँले होइन गुरु म त लगाइदिन्छु, श्रद्धाका कुरा हुन्छन्, भावनाका कुरा हुन्छन् हेर्नुहोस् यहाँ होइन कतिपय कुरा। अनि त्यस्तो अवस्थामा चाहिँ यसो माला ल्याइनु भने हात माथि दाहिने हात पारेर त्यो मालालाई छुवाइदिने, उहाँले पनि समाइरहनु भएको छ र यो सँगसँगै चाहिँ आफ्नो धारा गलामा लगाइदिने। अब यो चाहिँ हाम्रो होइन यो शिष्ट समाजको एउटा जुन शास्त्रीय कुरा गर्छौँ हामीले होइन, संस्कृतिका कुरा गर्छौँ र त्यो सँगसँगै एउटा समाजको पनि हाम्रो चाहिँ आफ्नो मर्यादा छ, हुनुपर्छ।
त्यो हुनुपर्छ।
अब देशाचार, कुलाचार, सदाचार यिनीहरूलाई पनि सनातनकै होइन एउटा संज्ञा दिएको छ शास्त्रले, त्यसलाई पनि एउटा शास्त्र नै मानिदिएको अवस्था छ।
हजुर
भनेपछि अब गुरुले पनि होइन यज्ञ प्रसाद दिँदाखेरि अब विशिष्ट खालका यज्ञहरूमा त्यहाँ भएको जुन माला छ, पुष्पहार आदि गरेका छन्, नारीको हातमा दिने र नारीले ती विवाहिता नारी जुन छिन् हैन, उनले चाहिँ धारणा गर्ने त्यो खालको शिष्ट परम्परा हो।
त्यो परम्परा छ। तर जस्तो गुरु यसपालि हामीले के देख्यौँ भने पशुपति कोटिहोममै गुरुले यो हातले क्या बायाँ हातले माला लगाइदिने होइन, अनौठो लाग्यो, हेर्दा पनि अनौठो लाग्यो। अब पुरुष गुरुहरूबाटै त्यो देखियो चरित्र क्या, धेरै भिडियोहरूमा देख्यौँ, हामीलाई अलिकति अपाच्य पनि लाग्यो होइन। हुन त नेपालका राम्रा नाम चलेका गुरुहरू पनि नतमस्तक भएर त्यो रमाइलो हेर्न पुग्नु भएको छ। उहाँले रमिता हेर्नुभयो, रमाइलो गर्नुभयो होला होइन। जस्तो पशुपतिमा कोटिहोम लाग्यो, अब सम्पन्न पनि भयो। र यो सम्पन्न भइसक्दा हुँदा यहाँले भने जस्तै महिला व्यासहरूबाट गर्नुपर्ने मर्यादा कायम भएन कि भन्ने गुरुको जुन जोड थियो, निश्चय नै हो, कठिन हो, भविष्यका दिनहरूमा सुधार जान सक्नुपर्छ भन्ने पनि होला। सो गुरुवर, मैले अलिकति जोड्न चाहेँ, यतिखेर यहाँ त विश्व हिन्दू परिषदको उपत्यकाको सहसंयोजक पनि हुनुहुन्छ। यहाँहरूकै आयोजनामा जनै पूर्णिमा अथवा रक्षा बन्धन होइन को अवसरमा त्यो यहाँहरूले उपत्यका स्तरीय एउटा कार्यक्रमको आयोजना गरिरहनु भएको छ पशुपतिको शङ्कराचार्य मठमा होइन गुरुवर, शनिबार चाहिँ शनिबार अपराह्न 4 बजे होइन।
एकदम हजुर 4 बजेदेखि हजुर
हामी पनि निमन्त्रणा गर्छौँ, आउन चाहनेहरूले जान सक्नुहुन्छ। त्यो जनै बनाउने एउटा प्रतियोगिता नै होइन।
हजुर।
भनेपछि यो जनै चाहिँ जस्तो धेरै कुराहरू छन्, मन्त्राचरणका कुराहरू होलान्, जनै विधि विधानका कुरा होलान्, जनै कस्तोले धारण गर्नुपर्ने हो होइन। आज हिजो आज त अब जनै पूर्णिमाको दिन पनि रक्षा, जस्तो जनै पूर्णिमाको रक्षा बन्धनको त्यो पावन दिन पनि ओहो यहाँ त व्रतबन्ध हुन्छ भनेर हिँड्नेहरू पनि भेटेका छौँ हामीले। बेला बेला विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियले भाटे कारबाही पनि गर्नु परेको छ। त्यो परिस्थिति के हो, जनै पूर्णिमाको महत्त्व चाहिँ के हुन्छ गुरुवार?
सागरजी, अब अघिल्लो प्रसङ्गको केही शेष रहेको कुरा यहाँले सङ्केत गर्नुभएको छ, मैले त्यसलाई पूर्णता दिन चाहेँ।
हजुर हजुर,
जस्तो माला मञ्चमा लगाइदिने कुरामा त्यो केसँग जोडिएको छ, यज्ञसँग जोडिएको छ कि कुनै राजनीतिक कार्यक्रम हैन सँग जोडिएको छ, पहिला हामी त्योतर्फ हेर्नु पर्यो। यदि यज्ञसँग जोडिएको छ भने यज्ञमा गरिने मर्यादाहरूको त्यहाँ पालना हुनु पर्यो,
दुवै हातको प्रयोग हुनु पर्ला,
प्रयोग हुनु पर्यो। जस्तो
एउटा हातले यसरी माला त लगाइँदैन।
अब बाहिरबाट आएका जुन दर्शनार्थी छन्, आगन्तुकहरू छन्, उनीहरूले त त्यहाँ भएको त्यो यज्ञमा भएको जुन शक्ति छ त्यो शक्ति आर्जन गर्न आएका हुन्।
हजुर
र हामीले जुन एउटा स्वयंवरको कुरा गरौँ, स्वयंवर गर्दाखेरि एउटी कन्याले वरलाई अथवा वरले चाहिँ वधुलाई कसरी माला लगाइदिन्छ, माला लगाइदिनुको कारण के हैन, अरूलाई पनि लगाइन सकिन्थ्यो होला नि त, किन स्वयंवरै पर्खेर बस्नु पर्थ्यो त हैन।
हजुर हजुर हजुर
हो, यही कुरा चाहिँ अब आएको छन्, अब पुरुषहरू आएका छन्, तिनीहरूलाई चाहिँ अब नानीहरूले चाहिँ माला लगाइदिएका छन्, ती नानीहरू अविवाहिता छन् हैन, तिनीहरूले लगाइदिनु हुने हो कि होइन? यो त यज्ञ सञ्चालन गर्ने हैन संस्था व्यक्ति विशेष जो छन् तिनीहरूले यी कुरालाई चाहिँ हैन अनदेखी गर्नु हुँदैन, पहिलो कुरो।
हजुर
र उहाँहरूले लगाइदिने भने ऐका प्रक्रियाहरू पुर्याएर लगाइदिनु पर्यो। र बाहिरबाट आएकाले सिधै गुरुहरूलाई चाहिँ माला लगाइदिन्थ्यो पनि होइन। जस्तो मैले एउटा उदाहरण एउटा दिन के चाहेँ भने, अब हामी पशुपतिनाथको दर्शन गर्न जान्छौँ राष्ट्रदेव होइन, त्यहाँ हाम्रा भट्ट गुरुज्यूहरूले त्यो माला लगाउँदाखेरि मलाई जहाँसम्म लाग्छ रुद्राक्ष माला चाहिँ के हातमा दिनुहुन्छ, महिला आयो भने कि यसरी चाहिँ साटो गरेर होइन, यो त सागरजीले पनि प्रत्यक्ष देख्नु भएको छ, आफैले भोग्नु भएको छ, परिवारसित तपाईँ पनि जानुभयो होला त्यहाँ होइन।
हजुर हजुर, धेरै पटक हामी अनुभव गरेका छौँ।
यो हाम्रो पद्धति हो। अब भएको पद्धतिलाई अब बिगारेर अहिले समाज समयअनुसार चल्नु पर्छ भन्दैमा तपाईँ हामीले नै सामाजिक पक्षबाट हेरौँ, यो उचित हो त होइन, होइन, यसलाई त्यसरी लिनु पर्यो। अरू कुरा एउटा जुन व्यासासनको कुरा गर्नुभयो, व्यासासनको बारेमा के छ भने अब जुन यज्ञ मण्डप छ होइन, यज्ञ मण्डप हामीले चाहिँ विधिपूर्वक निर्माण गरेका छौँ, त्यसको पनि प्रक्रिया छ, लम्बाइ चौडाइका त्यहाँ ज्यामितिको कुरा हुन्छ होइन, भूमिति भन्छौँ हामीले, भूमि शोधनका कुरा हुन्छन्, त्यो प्रक्रिया पुगेको छ कि छैन। अनि त्यो व्यासासन भनेको कुरो त्यति हल्का रूपमा लिने आसन होइन, हामीले पहिला त्यो बुझ्न जरुरी छ। त्यो व्यासासनको पनि एउटा त्यो पीठ हुन्छ, त्यो पीठ पूजा हुन्छ हैन। त्यो पीठ पूजा भइसकेपछि त्यो पीठमा बस्ने जुन पात्र हो, सबै लक्षण गुणले हैन शास्त्रवेत्ता जुन व्यक्ति हो, त्यसलाई हामीले चाहिँ विधिपूर्वक सङ्कल्प पढेका सामग्रीद्वारा वरण गर्दछौँ।
ब्रह्मस्वरूप सम्झिन्छौँ हामी।
ब्रह्म व्यास स्वरूप हैन, सङ्कल्पको वचनमै त्यो आउँछ। र यसरी त्यस्तो खालको त्यो पवित्र आसनमाथि बस्ने हैन जुन वाचकले चाहिँ वाचन गर्ने जुन ज्ञानपरक कथाका जुन प्रसङ्गहरू छन् अविच्छिन्न रूपमा प्रवाहित हुन्छन्, त्यसको चाहिँ जुन प्रयोग जुन विधि छ र त्यो गराउने जुन पात्र छन्, बस त्यहीँ बस्ने आसन व्यासासन हो।
हजुर।
अब अहिले हामीले जुन तरिकाका चाहिँ हैन पण्डालहरू खडा गरेर मञ्च गरेर चाहिँ मञ्च बनाएर त्यहाँ चाहिँ बोलाउँछौँ हैन। अनि चाहिँ देख्छु मैले पनि सामाजिक सञ्जाल हेर्छु कहिलेकाहीँ, अनि हाम्रा आएका त्यो कार्यक्रम चाहिँ अवलोकन गर्न हैन आउनुभएका चाहिँ हाम्रा पूजनीय व्यक्तित्वहरू भन्न चाहन्छु म। अनि विवाहमा पहिलोपटक माला लगाइएको थियो, त्यसपछि दोस्रो पटक। ल हेर्नुहोस्, अब त्यहाँ नै गम्भीरता कुरा उसले सङ्केत गरिसक्यो। किन भन्दा उसले त हैन एउटा चाहिँ पत्नी बन्दै गरेकी आफ्नी हुनेवाली हैन जुन कन्या अथवा वधु हुनेवाली उनीको हातबाट लगाएको छ नि त प्रथम पटक। अनि उसले अरू कार्यक्रममा पनि लगायो होला माला, तर एउटी कन्याको हातबाट चाहिँ त्यो तरिकाले लगाउँदाखेरि चाहिँ दोस्रो पटकमा लगाइदिएर भन्यो भने त्यहाँ बुझ्नु पर्यो विषयवस्तु, त्यहाँ चाहिँ गम्भीर कुरा हैन। अब उनले कुन रूपमा प्रस्तुत गरे, यो भाव बुझेर गरे कि गरेनन् अथवा के गरे हो। यस्ता कुरामा जब हाम्रो चाहिँ गति र मति बिग्रिन्छ नि, अनि परिवर्तनका नाममा त तपाईँको के हो, शिष्टता के हो, त्यसरी जानुपर्दछ। र व्यासको कुराको बारेमा त तपाईँको त्यो त स्टेज हो हैन, एउटा रङ्गमञ्च हो हैन, एउटा श्रोता कस्ता छन् हैन, त्यो श्रोता अनुसार चाहिँ अब जस्तो कथा प्रवचनमा आउने चाहिँ विषयवस्तुलाई चाहिँ सामान्य रूपमा अलिकति विषयवस्तुको उठान गरेर अनि त्यसमा चाहिँ भजन सजन कोकिल स्वरले कोकिल कण्ठले हैन सङ्गीतका माध्यमले गराउने भनेको अब अहिलेका त्यस्तै खालका दर्शक र श्रोतालाई चाहिँ लक्षित र आकर्षण गर्ने मनोरञ्जन दिने
स्टेजको मञ्चन भयो
मञ्चन भयो, त्यो स्टेज हो, त्यो व्यासासन होइन।
होइन। जस्तो हामीले यही ओमकार दर्शनमा सुरुबाटै भनिरहेका छौँ, त्यो महोत्सव भयो, त्यो यज्ञ होइन है, त्यो महायज्ञ भनेर भन्नु चाहिँ बेकार हुन्छ, त्यो महोत्सव हो होइन। अब नेपालका गुरुवरकै मैले शब्द सापटी नै नेपालका अति विशिष्ट विद्वान गुरुवर भनेर हामीले यसो बाहिरबाट हेर्दा उहाँको विद्वता त त्यहाँ देखियो, धेरै गुरुवरहरूको अब समीक्षा भोलिका दिनमा अझ बढी होला। उहाँहरूको विद्वता यहाँले भने जस्तै कन्याको हातबाट एकपटक चाहिँ उहाँले आफ्नी स्त्रीका उसमा लिनुभयो होला होइन, अर्को पटक उहाँले मजाले नै अब यसो पञ्चेबाजा साजा बजाएर घन्काएर गएर राम्रै लिनुभयो होला होइन, यहाँको जोड त्यतैतिर होला, इङ्कित त्यतै होला। अब यो सद्बुद्धि उहाँहरूलाई आओस् हाम्रो कामना छ। अब तर यो रोपिएको विष रोपेर हामीले अमृतको कल्पना पक्कै गर्न सक्दैनौँ। समीक्षा होला भविष्यका दिनमा पक्कै यो गम्भीर समीक्षा बन्ला, बन्दै जाला। धेरैले प्रश्न उठेका छन्, यहाँले भने जस्तै व्यासमा गम्भीर प्रश्नहरू बनेका छन्, व्यासका नाममा मजाक भयो कि भन्ने कुराहरू पनि छन्, निश्चय नै त्यो कुरा होला। गुरुवर मैले फेरि पनि जोडेँ यहाँलाई, आज हामी प्रसङ्ग यो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग कोटिहोमले उब्जाएको समस्या भोलि जवाफ दिन सक्छ कि सक्दैन, समाजमा हामीले त्यो दिन सक्ने अवस्था छ कि छैन, यो त गम्भीर प्रकृतिको छँदैछ। पक्कै धर्मशास्त्र छ भने, पक्कै भगवान छन् भने दण्ड पक्कै पाउँछन्। आफैलाई भगवान रूपी ठान्ने गुरुहरूले पनि त्यहाँ गएर अपराध गरेका छन्, अक्षम्य अपराध गरेका छन् भन्छन् जानकारहरू। गुरुवर जस्ता विद्वानहरूले पनि यही कुरा जोड दिनुभएको छ। गुरुवर, मैले जनै पूर्णे जोड्न चाहेँ। गुरुवर, जनै पूर्णे हाम्रो दैलोमा छ, 3 गते भाद्र सोमबारको दिन, तिथि अनुसार साउनको अन्तिम सोमबार पनि परेको छ।
यो जनै पूर्णिमा चाहिँ यो तागाधारीले मात्र जनै लाउनु पर्ने हैन भन्ने कुराहरू पर्छ, कसरी लिनुभएको छ गुरुबाबा?
हो, अब मैले अब दोस्रो विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ र जुन पशुपतिमा भएको ऐतिहासिक कार्यक्रम भन्नुभएको छ, कोटिहोमको सम्बन्धमा हाम्रो खासै विवाद छैन। त्यहाँका आचार्यहरू, त्यहाँका गुरुहरू, त्यहाँको प्रक्रिया हेर्दाखेरि होइन, हामी गयौँ, गुरुहरूकै समूह मिलेर गयो, हेरियो, सबै गरियो, त्यो प्रक्रिया ठिक छन् होइन।
हजुर
अब केही कुरा राम्रा पनि छन्, केही नराम्रा पनि छन्, यसलाई यही बिट मारौँ। अब रह्यो यहाँले चाहिँ जुन जनै पूर्णिमा होइन, रक्षा बन्धनको चाहिँ प्रसङ्ग उठाउनु भएको छ, अब त्योतर्फ हामी चाहिँ प्रवेश गरौँ। र अब सर्वप्रथम त अब यो सङ्घारमा होइन छौँ, त्यसको पूर्व सन्ध्यामा हामी अहिले यो कार्यक्रममा उपस्थित भएका छौँ।
हजुर।
अब यो पहिला चाहिँ यज्ञोपवीत कहाँबाट प्रचलनमा आयो, कहिलेबाट सुरु भयो, यसको चाहिँ ऐतिहासिक पक्ष के होइन, अब यो अहिलेसम्म छ र पछिसम्म जाने हो कि होइन भन्ने कुरातर्फमा अलिकति मैले सङ्केत गर्छु। यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज भनेर ऋग्वेदमा बताइएको छ यो मन्त्र। जुन यज्ञोपवीत जनै जुन छ त्यो स्वयं आदि ब्रह्म होइन, सृष्टिकर्ता भगवान विष्णुको नाइबाट चाहिँ उत्पन्न भएका जुन चाहिँ ब्रह्माजी हुनुहुन्छ, उहाँ उत्पन्न हुँदा नै त्यो जनै यज्ञोपवीत शरीरमा छ। र त्यो यज्ञोपवीत अब उहाँले लगाएर धारणा गरेर त होइन उहाँको अवतार भयो मानिलिउँ होइन। र त्यसपछि अब जनै त बेला बेला चाहिँ हामीले चाहिँ परिवर्तन गर्छौँ र त्यो अरू समयमा त्योभन्दा पछाडि होइन गराउने क्रममा चाहिँ उहाँलाई आवश्यक पर्दाखेरि चाहिँ त्यो यज्ञोपवीत कसले निर्माण गर्यो भन्दा होइन त्यो धागो काट्ने सबै प्रक्रिया पुर्याउने काम चाहिँ ब्रह्माकी चाहिँ होइन पत्नी सावित्रीले चाहिँ त्यो प्रक्रिया सबै पुर्याएपछि अनि शिखा बाँध्ने काम चाहिँ स्वयं गर्नु उहाँले ब्रह्माजीले। र यसरी त्यो परम्परा जुन पछि होइन अब अगाडि यता चल्दै आयो र यज्ञोपवीतलाई हामीले चाहिँ के भन्छौँ भन्दा सावित्री सूत्र पनि भन्छौँ। सावित्रीले चाहिँ निर्माण गरेको हुनाले अनि ब्रह्माजीले चाहिँ त्यसलाई मन्त्रण गरेको होइन, आफूले पहिल्यै नै सुरुमा त्यहीँ लगाएर चाहिँ भएको र त्यसको नाम अर्को ब्रह्मसूत्र पनि भन्छौँ। अब अर्को यज्ञोपवीत भनेर पनि हामीले धेरै अब प्रचलनमा आएको शब्द हो यो पनि होइन। हो, यसरी त्यो कपासको धागोबाट तयार पारिएको जुन चाहिँ सूत्र छ, सूत्र भनेको धागो, पहिला त धागोमै हामी जान्छौँ होइन। त्यो एक सुते धागो जुन छ त्यो एक सुते धागोलाई हामीले अब यो चारवटा औँलाहरूको चाहिँ मध्यभाग जुन हामीले यसलाई सामान्यतया हत्केला भन्छौँ होइन, यो बुढी औँठाभन्दा भित्र, यसमा चाहिँ हामीले 96 पटक त्यसलाई एक सूत्र एउटा एक तन्तुलाई मात्रै बेर्नुपर्छ 96 पटक। अब त्यो 96 पटक त्यहाँ चाहिँ बेर्नुको पनि कारण छ त्यहाँ तपाईँको होइन। जस्तो अब चारवटा वेद छन् हाम्रा, अनि गायत्रीको मन्त्रको कुरा गर्दाखेरि 24वटा अक्षर छन्, त्यो 24वटा अक्षरलाई चाहिँ 4ले गुणा गर्दाखेरि 96 भयो होइन। त्यसै गरी चाहिँ तिथि, बार, नक्षत्र आदि गरेका जुन छन् नि ती सबै जोड्दा पनि 96 सङ्ख्या पुग्छ। र त्यो 96 चाहिँ त्यहाँ पटक त्यसलाई चाहिँ हातमा बेर्नुको कारण के भन्दा तिनीहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व गराउने, तिनीहरूको प्रतीक हो त्यो। र यसरी गराइएको चाहिँ जुन त्यो धागो छ त्यसलाई फेरि हामीले नचुनिकन त्यही एक सुते धागोबाट फेरि होइन दोस्रो द्वितीय तन्तुमा चाहिँ त्यसलाई चाहिँ सार्छौँ, बेर्छौँ फेरि। अब कति हो, दुई सुते भयो, दुई सुते भयो।
दुई सिते भयो।
अनि त्यो दुई सुतेलाई फेरि त्यही धागोमा चाहिँ होइन त्यही 96, अब सङ्ख्या गर्नु त परेन होइन, सङ्ख्या गर्न नपरेपछि त्यो लम्बाइ बराबरको हामीले चाहिँ 3 सुतेमा परिणत गर्छौँ। र यो परिणत गर्ने बेलामा पनि त्यहाँ चाहिँ मन्त्रहरूको प्रयोग गरिन्छ होइन, प्रणव र महाव्याहृतिको। र यसरी तयार भएको जुन जनै छ, सूत्र छ, त्यो सूत्र 3 चाहिँ वटा सूत्र तन्तुले युक्त भएको छ। त्यो त्रितन्तुयुक्त सूत्रलाई हामीले अब अलि लामो क्षेत्रफल भएको ठाउँ चाहियो मलाई जहाँसम्म लाग्छ मिटरकै हिसाबले कुरा गर्ने भने चाहिँ 25-30 मिटरभन्दा माथिको चाहिँ त्यो लम्बाइ भएको त्यति क्षेत्रफल चाहिन्छ। र हामीले त्यसलाई चाहिँ नचुडिने तरिकाले अब यत्रो चाहिँ विधि प्रक्रिया पुऱ्याएर हामीले होइन त्यो धागो तयार गऱ्यौँ, अब त्यो चुडियो भने त त्यो सबै गयो। त्यसलाई नचुडिने तरिकाले त्यहाँ शिखा पारिन्छ फेरि दुइटै छेउमा। त्यो शिखालाई चाहिँ तपाईँको चाहिँ अड्काएर होइन त्यहाँ बाँसको चाहिँ कप्टेरोमा चाहिँ अड्काउँदा पनि भयो, अथवा सानो चाहिँ ल्वाङकिला के के भन्ने आएको छ नि तपाईँको, नचुडिने तरिकाले त्यसमा अल्झाएर फुकाउँदै लैसकेपछि अब हाम्रो अब त्यो बेलाको चाहिँ प्राचीन सबै हामीले चाहिँ सामग्री हेर्ने भने कत्वा होइन, जस्तो तलपट्टिको त्यो हाम्रो हुन्छ नि चङ्गा बुढानीको काठको चाहिँ गोलाइको भाग भएको त्यस्तै र माथि त्यसबाट चाहिँ सुइहरू गएको हुन्छ।
त्यो हाम्रा बुढापाकाले घुमाइरहेको देख्छौँ हामीले यसो होइन?
हजुर, अब त्यसमा चाहिँ धागो अल्झाएर हामीले चाहिँ बाट्ने काम गर्दछौँ। त्यो बाट्दाखेरि चाहिँ अब त्यो बाट्ने पनि प्रक्रिया छ हेर्नुहोस्। अब पहिला तिन सुती बाट्दाखेरि चाहिँ ऊर्ध्वबलित भन्ने त्यहाँ शब्द आउँछ, यसरी अगाडिपट्टि बढाएर कत्वा बढाएर बाट्ने। अनि त्यो बाटिसकेपछि अब त्यो कति बाटेको बाटे नै हेर्ने, अनि त्यो बाटेको अब जनै त एकै साइजको चाहिँ हुनु पऱ्यो नि त होइन, अब अलिकति मिल्दैन नि त पछि दुईवटा चाहिँ एकै ठाउँ राख्दा, त्यसले गर्दाखेरि त्यसको पनि अलि सङ्केतका लागि हामीले केही चिन्ह लगाउनु पर्ने हुन्छ तल। अनि त्यसलाई फेरि हामीले हातमा चाहिँ सम्हाल्दै सम्हाल्दै लगेर जहाँबाट सुरु गरेका थियौँ हामीले सुरुको बिन्दु त्यहाँ लैसकेपछि त्यसलाई निकालेर अनि अब त्यहाँबाट फेरि त्यो तन्तुलाई एउटा तन्तु तयार भयो। अनि हामीले त्रितन्तुमा चाहिँ प्रयोग गर्छौँ, त्यहाँ एउटा प्रक्रिया छ। अनि त्रितन्तुमा चाहिँ प्रयोग गरेपछि त्यसलाई हामीले हातमा भएको चाहिँ जुन अहिले सम्हालेको धागो फुकाउँदै फुकाउँदै आउँछौँ, फुकाउँदै आइसकेपछि अन्तिम बिन्दुसम्म पुग्दाखेरि त्यो चाहिँ लम्बाइ चौडाइ लम्बाइ त्यो चाहिँ एकै नाचको हुन्छ। र त्यो चाहिँ अब कति तन्तुले युक्त हुने भयो, 3 त्यहाँ 9, 9वटा चाहिँ धागाका त्यहाँ रेसा हुने भए। ती धागा जुन छ नि तन्तुहरू तिनीहरूलाई पनि अब हामीले फेरि कतुवाको सहयोगले अब अगाडि बढाएर चाहिँ बाटेको थियो भने अब आफूतिर पारेर यसरी फेरि कतुवाले चाहिँ बाट्नु पर्यो। एक
पहिला यसरी गएको थियो, अब यसरी आउने भयो होइन?
एकदम अब दुईपटक चाहिँ अब होइन एकैतिर गरियो भने त्यो फुक्छ पछि। अनि त्यसरी तयार भएको जुन 9 सुताले युक्त भएको चाहिँ सूत्र विशेष जुन छ, अब त्यसलाई हामीले अब कति जोर गराउने हो त्यो अनुसारको एउटा चिन्ह लगाएपछि त होइन लम्बाइ त बराबर हुने भयो। अनि बिहानको समयमा आफ्नो चाहिँ नित्य कर्म सिद्ध्याइसकेपछि पूर्वाभिमुख भएर अहिलेको सङ्कलन गर्ने बेलामा चाहिँ होइन त्यो प्रौढ महाव्याहृतिको चाहिँ उच्चारण गर्ने, सङ्कलन गर्ने। अनि अब शिखा पार्नु पर्यो, अब जनैको आकार त दिनु पर्यो हो।
कति शिखा हुन्छ जनैमा?
अब शिखाको कुरा चाहिँ अब मैले यसमा जोड्दैछु, प्रसङ्गमा ठ्याक्कै आउँदैछ त्यो। जस्तो हामीले त्रितन्तु थियो नि लामो खालको 3 सुताको, त्यसको छेउछेउमा दुईटा ग्रन्थि भए। अनि हामीले तेब्राएर बाट्यौँ, 9 सुते गरायौँ, अनि त्यसको छेउछेउमा चाहिँ अरू दुईटा गराउँदा 4वटा भए हो।
चारवटा पाए।
त्यो यसरी तयार भएको जुन चाहिँ सूत्र छ त्यो सूत्रलाई हामीले हात र चाहिँ होइन हातको माध्यमबाट अब त्यसलाई चाहिँ जनैको आकार दिने हाम्रो त्यहाँ प्रक्रिया अगाडि बढ्छ होइन। त्यो प्रक्रिया अगाडि बढिसकेपछि त्यो जनै चाहिँ अब निर्माण हुने अवस्थामा त्यो दुई दुईवटा 9वटा तन्तुको जुन छेउ छ नि, छेउ भाग, त्यसलाई एक ठाउँ पारेर हामीले त्यसमा पनि शिखा ग्रन्थि पार्छौँ। ग्रन्थि भन्दा गाँठो होइन हजुरको, त्यो शिखामा जस्तो हामीले चाहिँ टुप्पीमा अथवा चाहिँ पवित्रमा होइन कुशका चाहिँ जुन पवित्र चाहिँ त्यसमा जस्तो खालको चाहिँ ग्रन्थि गराइन्छ त्यस्तै खालको ग्रन्थीले युक्त भयो। र कतिवटा भए 5वटा भए अनि त्यो मिलाउँदा समेतको गरेर त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ पछि त्यहाँ सेप्ने एउटा प्रक्रिया हुन्छ होइन। अब कुनै लामो हुन्छ कुनै छोटो हुन्छ नि त्यो, त्यसलाई पनि अब त्यहाँ सेप्दै जाँदाखेरि सबै तन्तु बराबरको हुन्छ र त्यो चाहिँ शिखाको भाग चाहिँ लाई अब त्यो सेप्दाखेरि जुन एउटा गाँठो बन्न जान्छ त्यो चाहिँ ग्रन्थि शिखाको रूपमा हुँदैन, गाँठोको रूपमा हुन्छ र त्यसले हामीले कस्ने काम गर्दछौँ। र यसरी तयार भएको बल्ल यज्ञोपवीत 3 सुते जुन छ होइन, जुन जनै भन्छौँ, त्यो चाहिँ पञ्चशिखाले युक्त भयो। र यी पञ्चशिखा यज्ञोपवीतको चाहिँ महत्त्वपूर्ण पक्ष हो।
भनेपछि पञ्चतत्व, हाम्रो शरीर पनि पञ्चतत्व होइन, हामी भन्छौँ पञ्चगव्य होइन, हरेक चिज पञ्च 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 पाँचौँवटा चिजको रहेछ। अब यो जनै यति पवित्र ढङ्गबाट तयार हुँदो रहेछ। यो धारण गर्ने कुरामा जस्तो अहिले कस्तो आएको छ भन्दा ब्राह्मणले जनै लगाइदिनुहुन्छ अथवा डोरो लगाइदिनुहुन्छ रक्षाबन्धनमा। त्यो अवस्था सिर्जना हुने बेलामा चाहिँ गुरुहरू विधिमा कस्तो किसिमका गुरुबाट लाउनु पर्ने हो, जस्तो एउटै गोत्र भएको एउटै थर भएका गुरुहरूबाट नलाउनु भन्ने सुनिन्छ, के छ यो?
अब यसरी तयार भएको चाहिँ यज्ञोपवीत जुन छ, गुरुहरूको पनि अब त्यहाँ नियम आचरणका कुरा छन् होइन। अब हविष्यान्न होइन मा चाहिँ चोखो अन्न खाने, एक छाकी बस्ने, मुण्डन गर्ने होइन, गुरुमा पनि एउटा गुरुत्व हुनु पऱ्यो नि त। र यसरी गुरुहरूले चाहिँ अब जनै पूर्णिमाको दिन चाहिँ विधिपूर्वक अब त्यो 9वटा तन्तुमा चाहिँ अग्नि, सोम, ओमकार, अग्नि, सोम इत्यादिका देवताहरूको चाहिँ त्यहाँ न्यास गरिन्छ, स्थापित गराइन्छ। अनि त्यो 3वटा चाहिँ जुन धागाका तन्तु छ नि बनाइसकेको छ, हो त्यसमा फेरि ब्रह्मा विष्णुहरू चाहिँ होइन ईश्वरको चाहिँ न्यास गरिन्छ। र यसरी सिद्ध भएको त्यो यज्ञोपवीत। र त्यसै अब यहाँ त तपाईँको डोरोमा पनि मैले सङ्कट देख्छु, किन भन्दा अब 3वटा धागोको बजारमा पाउने होइन, तैँले खोलेर हेर्नु भने छुट्टा छुट्टै छ त्यसको अस्तित्व।
ए
तर के यज्ञ चाहिँ जुन रक्षा सूत्र गराउँदाखेरि हामीले एउटै धागोबाट त्यसलाई होइन सङ्कलन गरेर त्यो भन्छ नि साङ्ले, एउटाबाट 3वटामा परिणत गराउँदै गर्नुपर्ने हुन्छ।
ए हजुर।
त्यो परिणत गराइसकेपछि त्यसलाई चाहिँ बेसारै चाहिने हो, हलेदो भन्छौँ नि हामी, हलेदोमा चाहिँ औषधीय गुण छ होइन।
अरू हुँदैन, हलेदो चाहियो।
अब सर्स्युको कुरा गर्छौँ, अब सर्स्युमा पनि त्यो चाहिँ गुण भयो। अनि दही हामीलाई चाहिन्छ होइन, दुबो आदिमा चाहिँ त्यसलाई मोलेर, अनि किन दहीमा चिल्लो पदार्थ हुन्छ, त्यसले चाहिँ त्यो रङ उड्न दिँदैन बेसारको जनैमा होइन। यस्तो खालकोलाई पवित्र मानिएको छ। खैर अब कमसेकम अब भएका यज्ञोपवीतलाई विधिपूर्वक अभिमन्त्रण गरिदियो भने त्यसैलाई हामीले ठुलो कुरो मान्नुपर्दछ। र यसरी गुरुहरूले अभिमन्त्रण गरिसकेपछि अनि गुरुहरूबाट चाहिँ विधिपूर्वक धारणा गर्नु पर्यो। अब धारणा गर्ने बेला चाहिँ अब जनै कस्तो भन्ने कुरा आउँछ। हेर्नुहोस्, अलिकति मैले जनैको बारेमा चाहिँ सबैलाई जानकारी होस् भन्ने पनि प्रयास गरेको थिएँ होइन।
हो हो हो।
अब त्यसमा चाहिँ अब तपाईँ हामीले सुनेकै अब बटुवा धागोबाट गराएको जनै पसलमा गयो भने कुन जनै भन्दा नेवारी जनै भनेर भनिदिन्छन् होइन। अब त्यो मैले यसरी होच्याउन खोजेको होइन, त्यो वर्गीकरण गर्दाखेरि त्यसरी भनेका छन्। अब त्यो भनेको सामान्य प्रक्रियाबाट बटुवा धागो ल्याएर गराउने हो होइन। त्यो भनेको सामान्यतया अब
रोलमा धागो ल्याउने, अब केही मेहनतै परेन त्यहाँनिर।
परेन, 4-5 रुपियाँमा चाहिँ त्यो लागत पनि पर्दैन तयारी गर्दाखेरि। अनि अब अरू चाहिँ के हुन्छ भन्दा तपाईँको एकैचोटि जुन 3वटा सूत्र नबाटिकन 9 सूत्र गराएर बाँट्ने खालको, अब त्यो अलि सहज भयो, किन ठाउँको अभावले होइन, त्यो अलि त्योभन्दा अलि राम्रो भयो। अनि अर्को अब जस्तो बुटोलतिर बाहिर भारतबाट अहिले त चाइनाको पनि कुरा आएको छ क्यारे होइन सागरजी, होइन त, जनै अनि नागहरू सबै त्यताबाट आउनुपर्ने स्थिति।
चाइनाबाट पठाइदिनु पर्ने, हाम्रो जनै उताबाट आउनु पर्ने, उतैबाट आउँछन् अहिले त सबै।
ल हेर्नुहोस् हाम्रो गति हाम्रो मति होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आफै गराउनुपर्छ भन्ने चाहिँ अभियानमा म स्वयं लागेको छु होइन। जस्तो अब हिजो पनि अब वाल्मिकीमा गएर त्यहाँ विद्यार्थीहरूमा चाहिँ होइन एउटा सकारात्मक सन्देश जाने खालको चाहिँ थालनी भएको छ, हामीले प्रारम्भ गरेका छौँ, सुरुवाती समयमा छौँ। र अब त्यसरी तयार गरेको जुन विधिपूर्वक जनै तयार गरेको भने त्यो चाहिँ लगभग 1 घन्टामा ल 2 जोर हुन्छ, त्योभन्दा बढी हुन्छ बन्दैन।
बन्दैन।
त्यसको लागत, त्यसको परिश्रम होइन, त्यसका प्रक्रिया हेर्ने हो भने त त्यो त अमूल्य चिज छ होइन। अब त्यो अमूल्य यज्ञोपवीत र अब यो हामीले जुन भनेको थियौँ बटुवा धागोबाट गराएको त्यो यज्ञोपवीतको ल आफै तुलना गर्नुहोस् त होइन, होइन त्यसको मूल्य भनेको चाहिँ छैन होइन।
कल्पना कसरी गर्नु?
अब कति के गर्ने भन्ने कुरो चाहिँ स्वविवेकमा दान दातव्यमा भर पर्ने कुरा भयो। अब यसरी यज्ञबाट चाहिँ होइन पवित्र पारेको चाहिँ जनै कमसेकम कति प्राप्त हुन्छ हुँदैन भन्ने विषय हामीले गुरुहरूले गराउनु भएन होइन। हो, उसले लगाउनुले त्यो यज्ञोपवीतको मर्यादा कस्तो गर्नुपर्छ, मर्यादा राख्नुपर्छ पर्दैन, त्यो उसको विषय भयो होइन। तर उसलाई हामीले चाहिँ यो यज्ञोपवीत हो, यसको महत्त्व दर्शायौँ भने पक्का पनि उसले ढिलो चाँडो चाहिँ ओहो यज्ञोपवीत विभिन्न खालका हुँदो रहेछन् होइन, शुद्ध यज्ञोपवीत चाहिँ यस्तो हुँदो रहेछ। अहिले त शुद्ध छै छैन तपाईँले आफ्नो जनैबाट चेक गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। यस्तो जनै चाहिँ लिएर आउनुहोस्, यसो पोया चाहिँ फुकाउनुहोस्, लु होइन त्यो खुल्ला हुन्छ नि, त्यसमा चाहिँ 3 सुते हो भने त्यो अशुद्ध भयो बटुवाबाट गराएको, 9 सुते चाहिँ एकैचोटि बाटेको रहेछ भने ए यो त अब सुता त रहेछ, 3 सुते नबाटे पनि यो चाहिँ अलि हुने रहेछ भन्ने खालको अनुभव गर्नुहुन्छ। जुन विधिपूर्वक प्रक्रिया पुऱ्याएर चाहिँ हातमै सङ्कलन गराएर गराएको छ भने होइन यो चाहिँ उत्तम रहेछ, यो धारण गर्न योग्य रहेछ भन्ने कुरो स्वयंले पत्ता लगाउन सक्छ, त्यो गाह्रो छैन। अलिकति हामी चाहिँ समाज हाम्रो जुन छ नि अलिकति यो बारेमा अलिकति उसले सोध खोज गरिदिने, के हो ठिक के हो बेठिक भन्यो भने हामीले चाहिँ राम्रो चिज चाहिँ प्राप्त गर्न सक्छौँ, सकिन्छ।
शुद्ध जनै पाउन सक्छौँ। जस्तो नेपाल वेद विद्याश्रममा गुरुकी अग्रसरतामा जनै बनिरहेको छ भनेर मैले सार्वजनिक मिडियाहरूमा, सोसल मिडियामा देखिरहेको छु, हैन, लिन सकिन्छ भनेर पनि लेखिया रहेछ।
हजुर हजुर हजुर,
त्यस्तो जुन विधिवत रूपमा शास्त्रीय विधिबाट तयार भएको जनै लिन चाहनुभयो आम दर्शकले भने लिन सक्नुहुन्छ नि?
हो। अब यसको लागि यो प्रक्रिया जुन मैले अहिले व्यक्त गरेँ यो लामो प्रक्रिया छ। वेद्याश्रमका विद्यार्थीहरूलाई हामीले चाहिँ यो भयो 8-10 वर्षदेखि यही प्रक्रियाले चाहिँ उनीहरूलाई सिकाउँछौँ। हाम्रो पाठ्यक्रमसँग सम्बन्धित पनि छ यो विषय। त्यसले गर्दा उनीहरूलाई चाहिँ शुद्ध जनै कसरी गराउने भन्ने कुरा प्रक्रिया पनि उनीहरूले चाहिँ आफ्नो परिवारलाई होइन पुग्ने तरिकाले तिनीहरूले बनाउँछन्। र जबसम्म बाहिरका मान्छेहरूले चाहिँ प्राप्त गर्छन् न सक्छन् सक्दैनन् भन्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। तर जसले चाहिँ शुद्ध जनै गुरु पाउन होइन कमसेकम आफ्नो लागि त्यो दिन भए पनि एक दिन त मैले सुरुवाती जुन दिन मैले गर्छु त्यो दिन चाहिँ शुद्ध जनै लगाउन सक्छु, यहाँ छ भनेर कोही आउनुहुन्छ भने पक्का पनि मैले जसरी भए पनि मेरो चाहिँ धर्म मैले छोड्दिनँ र मैले शुद्ध नै उपलब्ध गराउन सक्छु। धेरै म भन्न सक्दिनँ, अहिले हामी प्रारम्भिक अवस्थामा छौँ। अब यसको पनि अलिक लामो प्रक्रिया छ, समय लाग्छ होइन, हामी विभिन्न बन्धनमा बाँधिएका छौँ। भोलि अलि स्वतन्त्र भइयो भने अब यसलाई चाहिँ होइन अगाडि मजाले लान सकिन्छ, यसमा त
भनेपछि सम्पर्क राख्न चाहनुभयो भने गुरुबालाई सम्पर्क राख्नुभयो भने सकिन्छ।
सकिन्छ।
यसैले दर्शक, यतिखेर नेपाल वेद विद्याश्रम जो गौशालामा छ, पशुपति क्षेत्र विकास कोषको सँगै छ नेपाल वेद विद्याश्रम, त्यहाँ जानुभयो भने गुरुवरलाई भेट्नुभयो भने पक्कै शुद्ध जनै यहाँले पाउन सक्नुहुन्छ।
हवस्, एकदम एकदम
दिन्छु भनेर वाचा पनि गरिसक्नु भएको छ, पक्कै पाउनुहुन्छ। र गुरुवर, जस्तो यो जनै पूर्णिमा चाहिँ कहीँ कहीँ देखिन्छ क्या, जनै पूर्णिमाको विधि भएन कि होइन, व्रतबन्ध अथवा त्यस्तो कुराहरू पनि देखिन्छ। व्रतबन्ध गर्न मिल्छ जनै पूर्णिमा?
एकदम सागरजी। अब यहाँ अलिकति प्रसङ्ग यसैसँग सम्बन्धित मैले जोडेँ। अब विधिवतको कुरा हामीले त्यो गऱ्यौँ। अब कस्तो ब्राह्मणबाट चाहिँ लगाउने भन्ने कुरा लगभग आए होइन।
हो, क्लियर भयो।
अब कस्तोबाट नलगाउने भन्ने कुरा अलिकति जोड्न चाहेँ।
ए अँ
जो चाहिँ बिहानै 2 बजे, राति 2 बजेदेखि 3 बजेदेखि गएर चाहिँ मन्दिरमा बसेका छन् होइन, त्यहाँ चाहिँ उनीहरूले डोरो लिएका छन्, जनै चाहिँ फिजाएका छन् भने अब हामी कल्पना गरौँ त यसको चाहिँ जुन छ नि संस्कार गर्ने प्रक्रिया त अलि लामै छ। अनि त्यो सबै प्रक्रिया उसले श्रावणी स्नान पनि गर्नु पर्यो फेरि होइन, गोबर लगाउनु पर्यो, माटो लगाउनु पर्यो, भस्म लगाउनु पर्यो, दत्युनले चाहिँ होइन मार्जन गर्नु पर्यो, कुशले चाहिँ आफूलाई मार्जन प्रोक्षण गर्नु पर्यो होइन, दुबाले पनि दुबल पनि त्यसै गर्नु पर्यो, कतिपटक दुबुल के मार्नु परेको छ। यी सबै प्रक्रिया पुऱ्याएर अनि 2 बजे चाहिँ तपाईँको चाहिँ मन्दिरमा आएको चाहिँ व्यक्तिले त्यो अभिमन्त्रणको डोरो र चाहिँ जनै शुद्ध छ भन्ने कुरो त
पशुपतिमा त्यो राति नै सुत्या हुन्छन्, राति अघिल्लो दिन राति नै 10-11 बजे यसो गएर हेर्नुपर्छ, गुरुहरू यसो कुटुप्प परेर सुतिरहेको देखिन्छ क्या। हजुरले भने जस्तै त्यो त कल्पना कहाँ होला र।
यसैले बिग्रियो समाज। हामीले राम्रो चिज दिन सकेनौँ, अल्छी गऱ्यौँ होइन, अरूको भर पऱ्यौँ, अनि चाहिँ जनैको नाममा हामीले चाहिँ होइन
बजारबाट प्याकेट किन्दै ल्याउँदै हाल्दै गर्ने,
त्यहीँ चाहिँ बोटुवा धागोतिर लाग्यौँ। न अब त्यो दिनीलाई कल्याण भयो न लिनेलाई कल्याण भयो होइन। अनि एक दिन लगाइदिन्छ, त्यसको महत्त्व हामीले बुझाउन सकेनौँ, अनि
घर पुग्दा नपुग्दै खोलेर झुन्डाइ पनि सक्छन्।
झुन्ड्याइन्छ, अनि त्यो मिल्किन्छ, सिद्धियो। र यसको चाहिँ अब जागरण हुनुपर्छ, हाम्रो देशबाटै उत्पादन हुनुपर्छ, हामीले नै सुरु गर्नुपर्छ। नागपञ्चमीमा हामीले चाहिँ अब मैले जोडेँ यहाँ प्रसङ्ग, हेर्नुहोस्, प्रत्येकको घरमा अब यही तपाईँको टेलिभिजन ओमकार दर्शन मार्फत सन्देश पुगोस्, कमसेकम अर्को नागपञ्चमी होइन र जनै पूर्णिमा त अझ केही दिन बाँकी छ, तपाईँले चाहनु भने सक्नुहुन्छ, अझै राम्रो लिन पनि केही समस्या छैन। हाम्रो दैलामाथि तपाईँको चाहिँ जुन नाग टाँसिएको हुन्छ त्यसमा चाहिँ त्यो भगवान् कृष्णले दमन गरेको जुन प्रतीकात्मक चित्र हालिएको हुन्छ त्यो नागपञ्चमीको लागि त्यो सार्थक छ छैन होइन। त्यसै गरेर चाहिँ विभिन्न खालका चाहिँ राखिया हुन्छ नि अरू अरू चाहिँ कल्पना गरेका चित्रहरू, त्यो पनि काम छैन। अब त्यो चाहिँ अष्टनागको कुरा गर्छौँ हामीले विशेष गरेर होइन, अब कतिखेर ठाउँ पञ्चनाग पनि कुरा होला। अब जस्तो अनन्त वासुकी भन्यो भने त 8वटा नागको कुरा नआउँछ होइन, त्यो अष्टनागको चाहिँ मुखाकृति भएको चाहिँ गराइदिनुहोस् त्यहाँ होइन, आफूले लेख्नुहोस्। किन कला त हिजो हामीले पनि हाम्रो सानो बाल्यावस्थामा त घरमा त हामीले त्यसैले कोरेर न टाँग्या हो होइन र, अनि बिच्छी गराउँथ्यो, गणेौला गराउँथ्यौँ, माछा गराउँथ्यौँ, के गराउँथ्यौँ। अनि त्यो मन्त्रमा ध्यान दिएन पऱ्यो क्या मुख्य चाहिँ त्यो सधैँ भित्र बाहिर गर्ने चाहिँ ढोकामाथि नाग टाँस्या छ, अनि त्यो मन्त्रमा चाहिँ के के लेख्या छ हेर्नुहोस्। एउटा मन्त्र तपाईँको अनुष्टुप छन्दको चाहिँ होइन 32 अक्षरले युक्त छ भने त्यो 32वटा अक्षरमध्ये त हेर्ने भने 8वटा चाहिँ त्यहाँ कुनै विसर्ग होला, कुनै ह्रस्व होला, कुनै त्यो होइन वर्णहरू नमिल्या होला, 8वटा त अशुद्धै हुन्छ। अब त्यो एउटा मन्त्रले त शक्ति दिने, अनि नागले पनि के गर्ने भन्दा त्यसले बाहिरबाट गएको नकारात्मक ऊर्जालाई त्यही ढोकामा चाहिँ रोकिदिने र सकारात्मक ऊर्जासहित ऊ चाहिँ घरमा प्रवेश गर्ने हो। यहाँ त गइरहेछ नि त होइन।
हजुर हजुर,
अनि पारिवारिक आनन्द होइन, कल झैँ झगडा नहुने, राम्रो वातावरण हुने, सकारात्मक ऊर्जा भयो नि त। अनि त्यस्तो ठाउँमा हामीले के गर्यौँ भन्दा त्यहीँ बाहिर चाइनाबाट आएका, भारतबाट आएका त्यही अशुद्ध भइहाल्यो, त्यसरी गयो।
जहाँ छाप्ने ल्यायो गऱ्यो भयो भइहाल्यो भन्ने भयो।
र मैले किन यो प्रसङ्ग अलि जोड्न उपयुक्त ठाने विधिसक्यो भने, र यहाँले चाहिँ अब व्रतबन्ध गरिदिने कुरा जुन गर्नुभएको छ होइन, यो त त्यसो भए हाम्रा यी ज्योतिष शास्त्रहरू होइन जुन खगोलका आधारमा बनेका छन्, प्रत्यक्ष ग्रह गोचरका आधारमा बनेका छन्, यी सबै के विफल निष्फल काम नलाग्ने भइसके, रद्दीको टोकरीमा चाहिँ फाल्ने बेला भइसक्यो होइन, लगत मुनि प्रोक्त चाहिँ ज्योतिष शास्त्र काम नलाग्ने भयो, भास्कर आचार्य आदिले गराएका ज्योतिषहरू खत्म भइसके होइन। किन भन्दा यदि मन लाग्ने तरिकाले पर्व विशेषमा चाहिँ विवाह व्रतबन्ध गर्ने हो भने त त्यो लगन किन आवश्यक पर्छ, किन त्यो समय खर्चिनु पर्यो, किन त्यत्रो अध्ययन हुनु पर्यो होइन? यी वाहियात कुरा हुन्। अब त्यो कुरा चाहिँ हामीले पनि बुझ्नु पर्यो। अब कर्ता त किन भन्दा मैले गर्छु अनि पछि समय हुँदैन, फुर्सद हुँदैन, यही बेला मेरा सबै इष्टमित्र आफन्त जम्मा भएका छन्, मलाई काम सिद्ध्याउनु छ, ल गुरु गरौँ भनेपछि त्यो गुरु पनि के, गुरु पनि दुई चार पैसा आउने हो होइन, खुसी भइहाल्छन् होइन।
हजुर,
किन भन्दा उनको त पेसा पनि त्यही भन्ने, कतिको त पेसा नै त्यही हुन्छ, हाम्रो पेसै त्यही हो ब्राह्मणहरूको, मानिलिउँ अध्ययन गर्नु गराउनु होइन, गर्नु गराउनु दान लिनु दिनु पनि छन् नि हाम्रो त, त्यो भित्र परे। तर गुरुहरूले पनि त्यति भनेर चाहिँ होइन, यो चाहिँ लग्नमै जानुपर्छ, लग्नको लागि छुट्टै विधान छ होइन, लग्न तोकेको छ भनेर चाहिँ भन्नु पर्यो।
अग्नि जुट्दैन,
अब त्यो भनिहालेँ, अब यहाँले प्रसङ्ग उठाउनु, अब हामीले विवाह पनि हेरौँ, जहिले पनि विवाह भइरहेछ होइन, अब जहिले पनि चाहिँ जनै लगाइरहेको छ, त्यो आपद धर्मको कुरा हुन्छन् कुनै कुनै अवस्थामा होइन, सर्वत्र यही तरिकाले जानु भनेको यो चाहिँ बिना लगनको पोते के काम, बस त्यही हो।
मासिनो परिस्थिति त्यही हो। जस्तो गुरुवर त्यो चिजले जनै पूर्णिमा शिखाका कुरा पनि गऱ्यौँ हामी, जनै पूर्णिमा व्रतबन्ध हुँदैन भन्ने कुरा पनि गऱ्यौँ होइन। यदा कदा कस्तो आएको छ भन्दा जनै जसले लगाउन जानुहुन्छ, धारण गर्न जानुहुन्छ, त्यो धारण गर्ने जाने मान्छे पनि नुहाउनु पनि छैन, केश मुण्डन पनि छैन, केही पनि छैन, विधि कहाँ हो, कुन दुनियाँमा हराउनु पर्ने त्यो पनि थाहा छैन, सबै चिज छैन। अझै मौका पऱ्यो भने यसो भट्टीतिर लगाएर अघिल्लो दिनै दुई चार प्याक पनि लाउनु होला उहाँहरूले, मांसाहारी बन्नु होला होइन, त्यो कुनै शुद्धता छैन।
हजुर।
तर भोलिपल्ट उहाँलाई हतार हुन्छ, जिन्सको प्यान्टमा जुत्ताको छालाको जुत्ता लगाएर ए गुरु मलाई जनै लगाइदिनु पर्यो भनेर जानुहुन्छ। गुरुलाई पनि अलि हतारै हुन्छ, हजुरकै मैले शब्द सापटी लिएँ भने आर्जन गर्ने समय पनि हो होइन, ल ल आउनुहोस् भनेर चट्ट जिउ जस्तो छ त्यस्तैमा लगाइदिने। अब जनै खोल्दाको एउटा अर्को मन्त्र पनि होला, धारण गर्दाका मन्त्र पनि छन् होइन। यस्तो विधि सम्मत नभएर मन लागि भएर चाहिँ धर्म हुन्छ वा अधर्म हुन्छ,
अब होइन, अब यो विधिका प्रक्रियाका कुरा, संस्कारका कुरा एकदम विस्तृत रूपमा हामी त्यसमा विषयमा प्रवेश गऱ्यौँ र पक्का पनि जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि होइन बुझ्नु भएको छ होइन।
बुझ्नु भएको छ।
अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा मैले सुरुमा चाहिँ भने अब यज्ञ गर्ने र गराउनेको आचरण एकै प्रकारको हुनुपर्छ भनेपछि त यो दुवैलाई लागू हुनुपर्ने भयो, शुद्धता कुरा होइन।
हो।
अब धारणा गर्ने कुरामा तपाईँको अब उसले चाहिँ जुन विधिपूर्वक लगाएको जनै जुन छ उसले चाहिँ किन भन्दा एउटा उमेर समूहमा चाहिँ शास्त्रले बताएको समयमा होइन सबैको उपस्थितिमा मन्त्रसहित उसले यज्ञोपवीत धारण गरेको छ र त्यो धारण गरिसकेपछि उसको पनि कति समयसम्म लगाउन मिल्ने नमिल्ने भन्ने कुरो शास्त्रीय व्याख्या छ। लगातार मानिलिउँ हामीले जनै पूर्णिमामा चाहिँ ल साउनमा जनै पूर्णिमा पर्यो होइन, अब त्यो लगाएको जनै कहिलेसम्म चाहिँ हाम्रो लागि लगाइरहन उपयुक्त छ भन्दा 4 महिना होइन। त्यो लगाएको फेरि 4 महिनाभित्र चाहिँ जुठो सुतक आदि कुरा विशेष हुन्छन् नि, ग्रहण इत्यादि पऱ्यो भने त्यो बेला पनि हामीले परिवर्तन गर्नु पर्यो।
जुठो सुतक ग्रहण वा घरमा श्राद्ध तर्पण भयो भने नि परिवर्तन गर्नु, देवकार्य वा पितृकार्य गर्दा पनि।
ग्रहणहरू देव कार्य देव पितृ कार्यमा पनि गर्नु पर्यो होइन।
हजुर।
अब त्यो गरिसकेपछि 4 महिना त्यसको अवधि भनेको। अब यसरी चाहिँ परिवर्तन गर्ने भनेको मतलब शरीरबाट नटुटाउने, जब हाम्रो शरीर जान्छ त्यो यज्ञोपवीत पनि सँगै जाने कुरो आयो हो। त्यस्तो महत्त्वपूर्ण जुन छ होइन, एउटा चाहिँ द्विज गराउने भन्छौँ नि हामीले चाहिँ दुई फेर जन्माउने पनि त्यो संस्कारले हो, यज्ञोपवीत आदि गरेका संस्कारले गराउने हो। एउटा आमाको गर्भबाट जन्मियो, अर्को चाहिँ संस्कारले हामीलाई चाहिँ संस्कार संस्कारित गराउने भयो होइन। त्यसले गर्दाखेरि त्यो महत्त्वपूर्ण जुन चाहिँ यज्ञोपवीत छ, त्यो यज्ञोपवीत अब यो होइन माला लगाए जस्तो हुन्छ नि, मालाको कुनै हुँदैन, टाइम हुँदैन, यसो लगाए फालिँदा भयो। तर त्यो चाहिँ तपाईँको विधिपूर्वक धारण गर्नु पर्यो होइन। त्यो चाहिँ लगाइसकेपछि त्यो टुट्नु भएन होइन, शरीरबाट त्यहाँ जानु भएन। जस्तो कपडा सपडा खोल्ने बेला कहिले जान सकिन्छ लटपटेर, त्यो बेला चाहिँ फेरि आफ्नो चाहिँ अलिकति विधि पुऱ्याएर चाहिँ धारण गर्नु पर्यो। र यो चाहिँ मैले धारणा गर्नुपर्छ, ब्रह्मसूत्र छ होइन, यो ज्ञानको प्रतीक हो, ज्योतिको प्रतीक हो, मेधाको प्रतीक हो होइन, शक्तिको प्रतीक हो होइन। यो चाहिँ भनेर त्यसरी चाहिँ बुझेर चाहिँ लगायो भने त्यो स्थिर हुने भयो। अब अहिलेकाल त अब यो मनोरञ्जन जस्तो होइन, हल्का फुल्कामा लिँदै यसो लगाइदिए, त्यो दिन लगाइदिए।
भन्छन् केटाहरूले, भन्छन्, धेरैले भन्थे, हामी कलेज लाइफमा पनि सुन्थ्यौँ होइन। अब आज चाहिँ जनै लगाइदिनै पर्छ, नत्र घरमा बुवा आमाले गाली गर्छन्, फेरि जनै पूर्णिमाको दिन होइन भन्छन्। अब बेलुकातिर त फेरि कतै जानुपर्छ यार, झुन्डाइदिने रुखतिर लाने हो, कतै पर्खालतिर झुन्डाइदिने हो भन्ने रोग पनि छ। गुरुवरले पनि पक्कै पाउनु भयो होला होइन, यति विद्यार्थीसँग ज्यादै घुलमिल हुन्छ हजुरको त। जस्तो मैले जनै पूर्णिमामा भनिने, मसँग अहिले समय अलि थोरै छ, अब समय पनि मैले मन्त्र चाहिँ यहाँको मुखबाट सुन्न चाहेँ भने के छ मन्त्र?
एकदम संस्कारित गरेको पात्रले चाहिँ अब जनै त्याग्दैन होइन, रक्षा बन्धन विधिपूर्वक ग्रहण गर्छ, यता सबै गर्छ। र अब हामीले चाहिँ सबै किन जे कुरा पनि तपाईँको चाहिँ सिद्ध गर्ने त आखिरमा मन्त्र रहेछ होइन।
हो
त्यो जुन वेदले बताएका, पुराणले बताएका होइन जुन मन्त्र, तिनीहरूले सिद्ध गरिसकेको चिज नलगाउने हो, नत्र त यो त जड वस्तु न हो, तन्तु हो, धागो हो होइन।
हो, के छ यसको मन्त्र चाहिँ?
धागो त जतिखेर लगाए पनि हुन्छ। अब यसको मन्त्र चाहिँ के छ भने तपाईँको जस्तो जनै लगाउने बेला हामीले मैले सुरुमा चाहिँ जुन उत्थान गरेको थिएँ होइन, ओम यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत सहजम पुरस्तात् आयुष्यमग्र्यम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज भनेर चाहिँ हामीले धारणा गर्ने भयौँ होइन, शिरो मार्गबाट धारणा गर्ने भयौँ। अनि पुरानो जनै छ नि, अब हाम्रो त कस्तो छ भने कसैलाई थाहा पनि छैन, हामीले सिकाएन कि उनीहरूको मात्रै दोष होइन। अनि त्यसपछि त्यो पुरानो जुन जनै छ त्यसलाई पनि हामीले पहिला चाहिँ मालामा परिणत गर्नु पर्यो होइन। मालामा परिणत गरिसकेपछि अनि शिरो मार्गबाट निकाल्ने शिरो।
धेरैले चाहिँ तल्लो भागबाट त्यो जनै झार्छन् के,
अब तल्लो भाग अधो भागबाट त हुन्छ हुँदैन, आफै विचार गरौँ न त।
त्यही त अचम्म,
कटिभन्दा तल्लोको भाग भनेको त हाम्रो चाहिँ अधो भाग होइन। त्यसबाट चाहिँ हामीले मूत्र त्याग पनि गर्छौँ होइन, गुह्य भागबाट अनेक खालका चाहिँ द्रव्यहरू त्याग गर्छौँ, यताति गर्छौँ होइन। अब पाद खुट्टा भनेको चाहिँ अन्तिम बिन्दु भयो होइन, त्योभन्दा पनि त्यसलाई चाहिँ त्यो संस्कारित चिज भयो नि त त्यहाँ, त्यो किन भन्दा सबै देवताहरू त बसेका छन्, यसको मतलब त्यहाँ त्यो सूत्रमा त्यसलाई चाहिँ यतावत दिन पर्यन्तम यज्ञत्वं धारितं मया जीर्णतत्वात् परित्यागो गच्छ सूत्र यथासुखम होइन।
कस्तो उल्टो छ हामीसँग।
अहिलेसम्म यति धेरै 4 महिना होइन मैले चाहिँ यो यज्ञपत्र पवित्र लगाएको छु, धारणा गरेको छु। र अब यो यज्ञोपवीतलाई मैले चाहिँ अब शिरोमा, किन यो जीर्ण भएको छ, चुडिने बेला भएको छ, यो मैलो दैलो भएको होला होइन, यसलाई शिरो मार्गबाट चाहिँ निकालेर मैले चाहिँ सेलाउँछु भनेर उसले चाहिँ धारणा गरिसकेपछि बल्ल सेलाउँछ। अब यहाँ उल्टो छ, पहिला जनै निकालिदिन्छ लगाएको, अनि नयाँ चाहिँ लगाइन्छ भने टुट्यो नि त शरीरबाट, हेर्नुहोस्।
त्यो बिच खाली भयो फेरि ग्याप पनि, शरीर सँगै
अब त्यसको प्रायश्चित्त चाहिँ फेरि गाह्रो छ हेर्नुहोस्, किन भन्दा
त्यसको दोष कसले लिने, ब्राह्मणले लिने कि अथवा त्यो धारण गर्ने लिने, के छ?
होइन यसलाई त यस्तो भयो। अब त्यहाँ चाहिँ उसलाई थाहा छैन भने होइन, गुरुले पहिला चाहिँ बाबु पहिला जनै लगाएर अनि निकाल्ने भनेर पहिला चाहिँ सूचना गर्नु पऱ्यो, यदि जानेको छैन भने है।
सूचना गर्नु पर्यो। हस्, हामी अन्त्यमा पनि छौँ, समयले हामीलाई अलिकति उभा छ, समय महत्त्वपूर्ण कुराकानी भयो।
हजुर
मैले अन्त्यमा आज सोध्न बिर्सेको, गुरुले चाहिँ यो चिज चाहिँ राख्नु मलाई पाउनु बाँकी छ भन्ने कुरा छ भने अन्त्यमा छोटोमा राखिदिनुहोस् न।
हजुर हजुर पक्का पनि। अब हामीले यहीँ शनिबार होइन, यहाँले पनि पहिला उठान गर्नुभएको थियो, शङ्कराचार्य मठमा, पाशुपत क्षेत्रको शङ्कराचार्य मठमा विधिपूर्वक यो प्रक्रियाका जुन टेक्निकल कुरा छन्, प्राविधिक कुरा यहाँ पोस्ट भइरहेछन्, त्यसको आधारमा चाहिँ हामीले होइन खुला प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्दैछौँ।
हजुर, पाशुपत क्षेत्र।
हामीले जे सक्छौँ पुरस्कार राशि पनि राखेका छौँ होइन। यसको लागि यहाँहरूलाई म आइदिन अनुरोध गर्दछु। र साथसाथै अहिले बङ्गलादेशमा भएको जुन सनातनीमाथिको जुन एउटा चाहिँ प्रहार छ, हाम्रा कतिजना चाहिँ सनातनीहरूले चाहिँ ज्यान जो चाहिँ गुमाउनु परेको छ, उहाँहरूको सम्झनामा हामीले चाहिँ दीप प्रज्वलन पनि गर्दैछौँ होइन, स्वस्ति मन्त्र वाचनसहित। र यो पुण्यकर्म हो, दुईटै पुण्यकर्म हुन्। त्यसमा पनि पाशुपत क्षेत्र यहाँ आउनुहोस्, सहभागिता जनाइदिनुहोस् हैन। र पक्का पनि अब आउने दिनमा अब यी विषयवस्तुलाई चाहिँ परिष्कृत गरेर हामीले हाम्रो समाजमा स्थापित गर्नु छ। हामीबाटै देशलाई चाहिँ हैन यहीँ यज्ञोपवीत निर्माण गरेर, यहीँ चाहिँ नाग निर्माण गरेर हामीबाट हुने चिजहरू हैन, जुन पञ्चपल्लवहरू, यज्ञ चाहिँ सामग्रीहरू यहीँबाट तयार गरेर त्यो दिशातर्फ हामी चाहिँ जानु छ।
हजुर, हस्, समयका लागि विशेष धन्यवाद हजुरलाई।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
शान्ति।
विशेष गरी यो ओमकार दर्शन कार्यक्रम हेरेर बस्नुभएका जति दर्शकहरू हुनुहुन्छ, पक्का पनि केही सुधार गर्नु छ भने तपाईँ हामीले आफ्नै घरबाट गरौँ, हाम्रा आफ्नै सन्ततिलाई सुसंस्कार दिउँ, अनि मात्रै हामी चाहिँ सुसभ्य नागरिकका रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ। हस्, यहाँहरू सबैलाई धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, विशेष गरी आजको बसाइका क्रममा अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले विवेचना गर्यौँ।
सागरजीलाई धन्यवाद।
आचार्य विष्णु पोखरेलज्यूले विशेष रूपमा चलपल गर्नुभयो जनै पूर्णिमाको महत्त्व र त्यो डोरो कसले लाउने, जनै कसरी लाउने, धारण कसरी गर्ने, शरीरबाट अलग गर्दा के के विधि अपनाउनुपर्छ, यी विषयमा पनि भयो। शिखाका महत्त्वहरू, जनै कसरी निर्माण हुन्छन्, यिनै विषयको पनि विवेचना भयो। निश्चय नै यो विवेचना महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएका छौँ। पाशुपत क्षेत्रमा आजसम्म जारी भएको कोटिहोमले के बनायो त, वर कसरी बनायो, कतिलाई कन्याले ती कन्याले आफ्नो स्वामीको रूपमा ग्रहण गरिन् अथवा स्वामी बन्न गुरुहरू पुग्नुभयो अथवा आफूलाई विद्वान बन्ने गुरुहरू कहाँ छिप्ले, यसको पनि समीक्षा भइरहेको छ भनेर यही शास्त्रीय विधि छन् भनेर पनि औँलाइदिनु भयो। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला। आफ्नो अनुकूल समयमा रहेर पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम अहिले बिहान 11 बजे र त्यसैगरी साँझ 5 बजे र राति पनि बागमती टेलिभिजनमा पुनः प्रसारण हुनेछ। यति भन्दै कार्यक्रम सञ्चालक म सागरसँगै आजका अतिथि आचार्य विष्णु पोखरेललाई पनि बिदा दिनुहोस्। ओम नमः शिवाय।